पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय भक्त सज्जन श्रोता महानुभावहरू, कर्म भक्ति र ज्ञानको संवाहक सनातन टेलिभिजन मार्फत हामीले वैदिक अध्यात्म ग्रन्थहरूको प्रवचन सुनिरहेका छौँ। प्रसङ्ग अष्टावक्रगीता ब्रह्मज्ञानको चलिरहेको छ। कर्मयोगबाट आफ्नो चित्तलाई निष्काम भावले शुद्ध गरिसकेका यी जनकले अब श्रोत्रिय ब्रह्मनिष्ठ सद्गुरुको समीप हुने कृपा पाए। आफ्नो समीपस्थ रहनुभएका गुरु जो स्वयं खोज्दै आउनुभएको छ। अरू ग्रन्थहरूमा अन्य प्रसङ्गमा शिष्यले गुरुलाई खोज्दै हिँड्ने प्रसङ्ग देखिन्छ। यहाँ स्वयं कृपा गरेर सद्गुरुदेव भगवान अष्टावक्र राजा जनकलाई खोज्दै आउनुभएको छ। योभन्दा ठुलो अवसर के होला? जसरी राजा परीक्षितलाई स्वयं शुकदेवले खोज्दै जानुभयो, यहाँ पनि त्यस्तै छ हजुरहरू। स्वयं अष्टावक्रले राजा जनकलाई खोज्दै जानुभएको छ। जब पुण्य परिपाक हुन्छ, मोक्षको निमित्त ऊ पात्र बन्छ, सद्गुरु आफै खोज्दै आउनुहुन्छ। चिन्न सजिलो हुन्छ यसको मतलब है। यसरी आफ्नो गुरुलाई आफूलाई मुक्त बनाउन सक्ने क्षमतावान गुरु समीपस्थ बनेको यो चित्त शुद्ध भएका मुमुक्षु राजा जनकले थाहा पाइसकेपछि ढिलो नगरी जिज्ञासा गर्छन्। विनम्र भावले, सहज भावले अत्यन्त समीप बनेर जिज्ञासा गर्छन्। समेत पाढे श्रोत्रियम ब्रह्मनिष्ठम भन्छ उपनिषदहरूले। आत्मा समिधा लिएर श्रोत्रिय ब्रह्मनिष्ठ सद्गुरुको समीपमा जाऊ ताकि ब्रह्म जिज्ञासा गर्न सक। संसारका जिज्ञासा लिएर होइन, ती त संसारतिरै समाधान हुन्छन्। ब्रह्म जिज्ञासा लिएर, आत्मा केही लिएर श्रोत्रिय ब्रह्मनिष्ठ सद्गुरु जो वेद अनुकूल आचरण एवं ज्ञानले निपुण हुनुहुन्छ, उहाँको समीपमा गएर ब्रह्म जिज्ञासा गर भन्छ शास्त्र। यसैलाई स्वीकार गर्दै जनक जिज्ञासा गर्न लागेका छन्। जनक उवाच कथम ज्ञानमवाप्नोति कथम मुक्तिर्भविष्यति वैराग्यं च कथम प्राप्तमेतद् ब्रूहि मम प्रभो। जिज्ञासा गरे, हे गुरुदेव, हे अन्तर्यामी भगवानका अनेक स्वरूपमा प्रकट हुने भएका हे आचार्य, हे श्रोत्रिय ब्रह्मनिष्ठ सद्गुरुदेव भगवान, मलाई मनमा केही जिज्ञासा छन्। के छन्? अन्वय गरौँ। प्रभो कथम ज्ञानम अवाप्नोति कथम मुक्तिः भविष्यति कथम च वैराग्यम प्राप्तम एतद मम ब्रूहि। के भन्नुहुन्छ? हे प्रभु, हे गुरुदेव भगवान, कथम ज्ञानम अवाप्नोति, यो ज्ञान कसरी प्राप्त गर्न सकिन्छ, अनि कथम मुक्ति भविष्यति, सबैले मुक्ति भन्छन्, त्यो मुक्ति कसरी हुन सकिन्छ, कथम च वैराग्यम प्राप्तम, वैराग्य कसरी प्राप्त गर्न सकिन्छ, यी सबै कुरा मलाई बताउनुहोस् भन्छन्। यहाँ विचरणीय कुरा, राजा जनकले कुनै सांसारिक वस्तुको जिज्ञासा गरेका छैनन्, यिनले त मोक्षको विषयमा जिज्ञासा गरेका छन्, वैराग्यको विषयमा जिज्ञासा गरेका छन् र ज्ञानको विषयमा जिज्ञासा गरेका छन्। भगवान, मैले संसारमा धेरै ज्ञान सुनेको छु, यहीँ पनि विद्वानहरूको बीचमा शास्त्रार्थ गराउँदा धेरै ज्ञान लिए। यो वास्तविक ज्ञान भनेको के हो? जुन उपनिषदहरूले अपरोक्ष ज्ञान भनेको छ। परोक्ष भनेको सुनेर जानेर कहीँबाट थाहा पाएर हुने ज्ञान, अपरोक्ष भनेको अनुभूति हुने ज्ञान, जीव र ब्रह्मको बीचमा एकता हुने ज्ञान, जुन उपनिषदले रीते ज्ञानं न मुक्ति भन्यो, ज्ञान बिना मोक्ष सम्भव छैन भन्यो, त्यस्तो ज्ञान जो आत्मा र ब्रह्मको बीचमा ऐक्य अनुभूति हुन्छ, त्यस्तो ज्ञान के हो, यो ज्ञानको विषयमा जान्ने इच्छा छ गुरुदेव भनेर पहिलो प्रश्न गर्छन्, जिज्ञासा गर्छन्। दोस्रो जिज्ञासा, भगवान सबैले मोक्ष मोक्ष भन्छन्, यो मोक्ष भनेको के हो? किनभने शास्त्रमा विभिन्न प्रकारका मोक्ष छन्, यो कुरा जनकले सुनेका थिए। के के छन्? सालोक्य साष्टि सामीप्य सारूप्यैकत्वमप्युत दीयमानं न गृह्णन्ति बिना मत्सेवनं जनाम। कपिल गीतामा आयो नि, मेरो कृपा बिना यी मोक्ष जुन हो पाउन गाह्रो छ भन्नुभयो नि कपिलदेव भगवानले। के के? सालोक्य साष्टि सामीप्य सारूप्यैकत्वमप्युत। पहिलो मोक्ष छ सालोक्य मुक्ति, भगवानको लोकमा गएर बस्न पाउने मुक्ति, वैकुण्ठमा जाम त्यहाँ गएर बस्न पाऊँ भनेर कामना गरिएको मुक्ति हुन्छ नि हजुरहरू। यो के हो? यसलाई सालोक्य, भगवानको समान लोक प्राप्त गर्नु। शास्त्री भनेको कुनै कल्प पर्यन्त, कुनै समय पर्यन्त भगवानको जस्तै समान ऐश्वर्य प्राप्त गरेर रहनु, है, कुनै समय पर्यन्त रहनु, भगवानको लोकमा रहनु, यो शास्त्री हो हजुरहरू। सामिप्य भनेको भगवानको नजिक हुनु, भगवानको एउटा सेवक भएर होस्, कुनै प्रसङ्गवश होस्, भगवानको अत्यन्त नजिक रहन पाउनु, यसलाई भन्छन् सामिप्य मुक्ति हजुरहरू। है, अब सारूप्य भनेको भगवानकै जस्तै रूप धारण गरेर, भगवानकै जस्तै रूप धारण गरेर बस्न पाउनु, दिव्य रूप प्राप्त गर्नु, यसलाई भन्छन् सारूप्य हजुरहरू। है, सालोक्य भनेको भगवानको लोकमा जान पाउनु, शास्त्री भनेको कुनै कल्प पर्यन्त, समय पर्यन्त भगवानको लोकमा रहनु, समय प्रदान हो त्यहाँ। सामिप्य भनेको भगवानको समीपमा रहन पाउनु, सारूप्य भनेको भगवानको जस्तै रूप धारण गर्न पाउनु हो भने सायुज्य भनेको परमात्मासँग पूर्ण रूपले लीन हुनु, अर्थात् पुराणहरूको प्रसङ्गमा जुन सायुज्य मोक्ष भनेको छ यो र उपनिषदहरूको प्रसङ्गमा जुन जीव र ब्रह्मको बीचमा एकता अनुभूति छ, यसलाई उस्तै उस्तै मान्नुपर्छ। हुन त कैवल्य मोक्ष भनेर नि आएको छ त्यहाँ पनि, कैवल्य भनेको जीव र ब्रह्मको बीचमा जीवनमुक्त स्थिति हो। सामान्यतः यसरी विविध प्रकारका मोक्ष छन्। यीमध्ये जनकले कुन चाहिँ जिज्ञासा गरेका होलान् भन्ने प्रसङ्गमा जीव र ब्रह्मको बीचमा यो जीवन हुँदाहुँदै अर्थात् जीवनमुक्त स्थितिमा अनुभूति गर्ने हुने मोक्ष कुन हो भनेर सोधेका छन्। स्वर्गलोक जाने मुक्ति होइन, कसैले रसीमा बाँधिदियो, कहीँ खोलिदियो अनि त्यो खाललाई नि मुक्ति भनिन्छ संसारमा। त्यस्तो खालको मुक्तिको विषयमा, मोक्षको विषयमा यी जनकले सोधेका होइनन्। यिनले त आत्मा र ब्रह्मको बीचमा एकता भइसकेपछि जुन शरीर आदिमा हुने अहम बुद्धि जुन छ नि सबै नष्ट भएर संसार चक्रबाट यो जीव मुक्त बन्छ, यस्तो खालको मोक्ष जुन उपनिषद वेदहरूले बताएको छ यसको बारेमा जिज्ञासा गरेका छन्। हे भगवान, मलाई त्यस्तो मोक्षको उपदेश दिनुहोस् जसले यो संसार बन्धन टुट्छ भनेर सोधेका हुन्। दोस्रो जिज्ञासा। अब तेस्रो जिज्ञासा, कसैले घरबार छोडेर हिँड्नु, कसैले खरानी लगाएर हिँड्नु, कसैले नग्न आदि शरीरमा हिँड्नु, यी सबैलाई वैराग्य भनेका छन्। भगवान, यो वैराग्य भनेको वास्तवमा के हो, यो जान्न चाहन्छु। भोग वैराग्य र ज्ञान वैराग्य भयो नि, विषय भोग्दा भोग्दा वाक्क दिक्क भएर हुने वैराग्य भोग वैराग्य, ज्ञानबाट बुझेर सूक्ष्म दृष्टिबाट हुने वैराग्य, यसलाई भनियो ज्ञान वैराग्य। यो ज्ञान वैराग्यको विषयमा मलाई सुन्ने इच्छा छ भनेर तिनवटा जिज्ञासा गरे। के के? ज्ञान कसरी प्राप्त हुन्छ, मुक्त कसरी हुन सकिन्छ र वैराग्य कसरी प्राप्त गर्न सकिन्छ, यी तीन जिज्ञासा लिएर हजुरको समीपमा आएको छु सद्गुरुदेव भगवान भनेर राजा जनकले सोधिसकेपछि अब ब्रह्मज्ञानी अष्टावक्रका बाणीहरू फुट्न लागे। संसारका चर्चा गर्यो भने ज्ञानीले कम बोल्छ, मौन बस्छ ऊ, तर ब्रह्मज्ञानका विषयमा जिज्ञासा गरिसकेपछि ईश्वरले नै प्रेरणा दिइरहेको हुन्छ। कुनै कसैलाई उद्धार गर्न ब्रह्मज्ञानीका वाणी प्रस्फुटित हुन्छन्। यसरी यो प्रथम प्रकरणमा 20वटा श्लोकहरू छन्, जसमा पहिलो जिज्ञासा गर्छन्, अरू 19वटा श्लोकले ब्रह्मज्ञानी अष्टावक्रले राजा जनकलाई ब्रह्मज्ञान दिइरहनु भएको छ, सम्झाइरहनु भएको छ। यो प्रसङ्ग आउँछ। यसरी ब्रह्म जिज्ञासा गरेको, अत्यन्त शास्त्र अनुकूल जिज्ञासा गरेको थाहा पाइसकेपछि ब्रह्मज्ञानी अष्टावक्रले अब उपदेश प्रारम्भ गर्नुहुन्छ। अष्टावक्र उवाच मुक्तिमिच्छसि चेत्तात विषयान् विषवत्यज क्षमार्जवदया तोष सत्यं पीयूषवद् भज। के भन्नुहुन्छ अन्वय गरौँ। हे तात, मुक्तिम इच्छसि चेत विषयान् विषवत्यज क्षमा आर्जव दया तोष सत्यम पीयूषवद् भज। के भन्नुभयो? दुईटा विषयमा उहाँले पहिलो प्रसङ्गमा जनकलाई प्रश्न पार्नु भएको छ। विष के हो र अमृत के हो? शास्त्रीय दृष्टिले विष के हो र अमृत के हो? अब किन विष मात्रै देखाइदियो भने फेरि राजा तर्सेलान्, अमृत पनि देखाइदिनु पर्यो भने। के भन्नुभयो? मुक्तिम इच्छसि चेत्तात विषयान् विषवत्यज। वेदान्त दर्शनले हजुरहरू विषयको कुरा गर्छ। विषय भनेको के हो भने यो सांसारिक वस्तु, पदार्थ, पद पदार्थ जति पनि देखिन्छन् नि, दृश्यात्मक देखिने, सुन्ने, खाने, व्यवहार गर्ने चिजहरू विषय भन्छ वेदान्तले, है, सांसारिक विषय भन्छ। आत्मादेखि अतिरिक्त सम्पूर्ण वस्तुहरू विषय, सांसारिक पदार्थ भन्छ, मिथ्या वस्तु भन्छ। अब यी विषयप्रति यो संसारी जीवको मोह भएको छ, आसक्ति भएको छ, यसैमा लुटपुट भएको छ, यसैमा तल्लीन भएर आफ्नो स्वरूप जुन आत्मा हो यसलाई बिर्सेको छ, जानेको छैन, अनुभूति गरेको छैन, अनि संसारतिर फसिरहेको छ। यो मान्छ वेदान्त दर्शनले। त्यसैले भन्नुभयो, हे जनक, यदि तिमीले सच्चा मुक्ति चाहने हौ भने संसारका विषयहरूलाई विष जस्तो मानेर छोड भन्नुभयो। अब विष कस्तो हुन्छ? 7-8 दिन भोको भएको मान्छेलाई केही ल्याएर खान दियो भने, है, अगाडि ल्याएर नाना प्रकारका मिष्ठान्न राखिदियो भने बडा खुसी भएर खान तम्सिएको हुन्छ, तयार भएर। तर इनकेस कुनै कारणवश त्यहाँ विष मिसियो अथवा विष छ भन्यो भने के गर्छ उसले? छुन पनि चाहन्न त्यो, बरु अझै भोको बस्छु भन्छ। किन? विषदेखि उसलाई डर छ, मर्छु कि भन्ने। विष त्यस्तो चिज हो। कसैले झुक्किएर कहीँ विष छोयो, केही छोयो भने 4-5 पटक हात धोइरहेको हुन्छ साबुन पानीले, कहीँ मर्छु कि झुक्किएर भनेर। विषदेखि त्यति सतर्क हुन्छ। यसैले अध्यात्म दृष्टिका विष, आत्मतत्त्वको अनुभव गर्ने सम्बन्धमा विष के हुन् भन्दा सांसारिक विषयवस्तुहरूलाई मनमा सङ्ग्रह गरेर राख्नुको नाम मनमा, है, यसलाई विष भनेर बताइयो। यदि मोक्ष चाहन्छौ भने सांसारिक विषयवस्तुहरूलाई तिमीले विष जस्तो मानेर छोड। उपनिषदहरूमा आयो, वित्तैषणा पुत्रैषणा लोकैषणा आदि प्रसङ्ग आउँछ। मान, पद, मर्यादा, छोराछोरी, श्रीमान श्रीमती, आफ्नै शरीर, यी चिजमा जुन मोह बुद्धि हुन्छ हजुरहरू, यही हो माया, यही हो अज्ञान, यही हो मोहग्रस्त बनाउने सांसारिक विषय। यसैले अशक्ति रनविस्वङ्ग पुत्र दारा गिरादिसु भन्नुभयो भगवानले। आसक्त छोड, आसक्त छोडेर निमित्त भएर मात्रै उपभोग गर भनेर बताउनु। यहाँ सांसारिक विषयवस्तुहरूलाई छोड भन्नुको मतलब घर परिवार छोड, लथालिङ्ग बनाऊ अनि जङ्गलमा जाऊ अनि जे गरे पनि मोक्ष भयो भन्ने उपदेश होइन। यद्यपि त्याग मार्गको ज्यादै प्रशंसा छ शास्त्रमा, त्यसमा दुई मत छैन। त्यागेर सर्वस्व परित्यागपूर्वक साधनाको ज्यादै ठुलो, सन्यास आदिको ज्यादै ठुलो प्रशंसा छ, है, प्रशंसनीय हो। तर त्यति मात्रैले पुग्दैन, त्यागको पनि त्याग हुनुपर्छ भन्ने सन्देश हो यो, है। अथवा त्याग्नका लागि, मनबाट सच्चा त्याग गर्नका लागि भौतिक त्याग्नै पर्छ भन्ने कुरा होइन, मनले त्याग्नु ठुलो कुरा हो भन्ने प्रसङ्ग आउँछ। सांसारिक विषयहरूलाई त्याग भन्नुको मतलब सांसारिक विषयवस्तुहरूप्रतिको जुन मोह छ, आकर्षण छ, लिप्तता छ, माया छ, त्यसमा टाँसिनुपन जुन छ, यो चिजलाई छोड। किनभने यीतिर टाँसिँदा टाँसिँदै यो चित्त सांसारिक भएको छ, संसारतिर फसेको छ, यही चित्तले डुबाएको छ भनेर। किन मोक्ष र बन्धनको कारण मन नै हो। मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष हो, मन नै हो। यही मनले मुक्त अनुभूति गर्यो मुक्त बन्छ, बन्धनमा फस्यो बन्धनयुक्त हुन्छ। यसैले यो मन हे जनक अनादिकालदेखि धेरै लामो समयदेखि कहिले कुन शरीरमा, कहिले कुन शरीरमा, कहिले कुन परिवारमा, कहिले कुन पदमा बस्दा बस्दै यिनैमा लिप्त हुँदा हुँदै बिग्रिएको छ, फोहोरी बनेको छ र संसारी भएको छ। संसारका वस्तुलाई ल्याएर जम्मा गरेर बोक्न नसक्ने भारी बोकेको छ। अब यी मनमा बोकेका यी आसक्तयुक्त यी मनका भारीलाई बिसाऊ केद्वारा? ज्ञानद्वारा, ब्रह्मज्ञानद्वारा, उपनिषदको श्रवण मनन निधिध्यासन आदि साधनाद्वारा यी सबैलाई बिसाऊ, यी सबैलाई शान्त पार अथवा मनबाट त्यागिदेऊ। यही नै, यसरी नै के हुन्छ, मुक्त बन्न सकिन्छ भन्ने जिज्ञासा। यद्यपि यहाँ हेर्नुहोस् त, जनकले पहिल्यै ज्ञानको विषयमा सोधेका थिए, कथम ज्ञान हो आफ्नो, तर मोक्षको विषयमा पहिल्यै अष्टावक्रले प्रसङ्ग दिनु। किन मोक्ष भन्ने शब्दले उहाँलाई सबभन्दा बढी छोयो, हजुरहरू सबैभन्दा बढी उहाँलाई स्पर्श गर्यो मोक्ष। आज हर कोही व्यक्ति मोक्ष हुन त चाहन्छ, कसै कोही संसारी वस्तुबाट कसैले बन्धनमा राख्यो भने हामीलाई सांसारिक जीवनमा त मन पर्दैन। अब बुझेर यदि विवेक चक्षु ज्ञान चक्षुले हेर्ने हो भने सांसारिक बन्धन जुन छ बडा डर लाग्दो छ यो हजुरहरू। यसैले जन्म जन्मान्तर बनाइरहेको छ, कहिले कुन शरीरमा, कहिले कुन शरीरमा, आमाको गर्भभित्र बार बार जन्म मरण चक्र भइरहेको छ हजुरहरू। यो बन्धनको मूल कारण यही आसक्त युक्त विषयहरूलाई ग्रहण गरेको यही मन हो, आसक्तग्रस्त मन हो, वासनाग्रस्त मन हो। अब यो मनमा बसेका वासनालाई त्याग्ने काम गर यदि मोक्ष चाहन्छौ भने भन्नुभएको है। मुक्ति मिच्छसि चेत्तात विषयान विषवत्यज। हे जनक, यदि सच्चा मोक्ष चाहेका हो भने सांसारिक वस्तुप्रति जुन तिम्रो मोह दृष्टि छ, आसक्त दृष्टि छ, लिप्तता छ यसलाई, र अथवा सांसारिक विषयप्रतिको जुन एट्याचमेन्ट छ नि है, यी सबैलाई तिमीले अब मनबाट परित्याग गरिदेऊ। विषवत्याज, विष जस्तो मानेर, कस्तो मानेर, विष जस्तो मानेर त्यागिदेऊ। विषलाई जसरी छोएपछि अनेक पटक हात धुनु पर्यो नि, विषयहरू मनले स्पर्श गरेपछि पनि अनेकौँ पटकको साधनाद्वारा तिनलाई हटाउनु पर्ने हो कि साधना अवस्थामा सिद्ध भएपछि त ज्ञानको चिन्तनद्वारा नै सबै जान्छ, सकिन्छ। विविध सत्सङ्गद्वारा पो हटाउने हो कि, किन 24 घन्टामा यो मन संसारतिर तल्लिन्छ, संसारतिर तल्लीन भएको मनलाई सम्झाउनु कठिन कुरा हो। यसैले श्रवण मनन निधिध्यासन जुन बार बार गर्नुपर्छ भन्छ उपनिषदहरू है, बार बार गर्नुपर्छ भनेर यसरी छोड्ने कुरा पहिला बताइदिनु भयो। मोक्षका लागि तिमीले सांसारिक विषय पद पदार्थप्रति जुन लिप्तता छ यसलाई त्यागिदेऊ, अनि तिमी तुरुन्तै मुक्त बन्छौ। कसरी त्याग? विष जस्तो मानेर छोड भन्नुभयो। तर दुर्भावना, दुर्भाग्यवश है मान्छेले बाहिरी विष छोड्छ, मनमा भएका विष छोड्दैन। यसैले त मान्छे आज दुखी छ, संसारतिर लिप्त छ, कहीँ गयो नि सन्तोष छैन, अशान्तले भरिएको छ, अतृप्त छ, विभिन्न प्रकारका मानसिक शिकार भएको छ। यी सबै मनका असंयम अवस्था, अस्वस्थ अवस्थाले हो। यसले मनलाई समयमा ठिक पार्नुपर्छ हजुरहरू। मन बिग्रियो भने जीवन बिग्रियो, सर्वस्व बिग्रियो, बर्बाद हुन्छ है, ध्यान दिनुपर्छ। यसैले यी सांसारिक विषयहरूप्रतिको जुन सत्य बुद्धि छ, आसक्ति छ, यसलाई मनबाट नै विष जस्तो मानेर छोड भनेर छोड्ने कुरा बताइसकेपछि अब फेरि अमृतको विषयमा उपदेश गर्नुभयो। क्षमार्जव दया तोष सत्यम पीयूषवद भज। पाँचवटा अमृत छन्, तिनलाई ग्रहण गर। के के?
क्षमा, क्षमाशील हुनु। आर्जव, आर्जव भनेको के? सरलता, अत्यन्त सरल, अहङ्कारी होइन, त्यो बाँस जस्तो होइन। बाँसले आकाश छुन्छु भन्दै जान्छ, पछि तल पर्किएको हुन्छ। त्यस्तो घमण्डी अहङ्कारी होइन, शिष्ट सरल हुनु पर्यो। आर्जव भनेको सरलता। अनि दया भनेको दयावान, भूतेषु करुणा, प्राणीहरूप्रति, हरेक प्राणीहरूप्रति समभावले दया हुनु। तोष सन्तोष, सन्तोष हुनु, अत्यन्त सन्तुष्ट हुनु, बडा सन्तुष्टि हुनु, यो के हो? दोष। यसै गरी सत्यम भनेको सत्यवादी हुनु, सत्य चिन्तनशील, सत्यवादी, सत आचरशील, सदाचारशील र सद विचारशील, मननशील, सङ्कल्पशील, सत्सङ्कल्पशील। पहिला मनले सत्य सोच्नु पर्यो, वचनमा त्यही गर्नु पर्यो र व्यवहारमा पनि गर्नु पर्यो। यसरी सत्यको आचरण के के भयो ल हेर्नु चाहिँ। क्षमा, आर्जव भनेको सरलता, क्षमार्जव, दया भनेको दयावान, तोष सन्तुष्ट हुनु र सत्य वक्ता, सत्य आचरणशील हुनु, यी पाँचवटा चाहिँ अमृत हुन् भनेर बताउनु। अब यसको अझै गहनमा जाउँ। क्षमाशील हुनु, क्षमाशील हुनु। अब कहीँ कतै केही गल्तीवश कसैले गल्ती गर्यो, क्षमा दिन सक्ने हुनु। मान्छेमा अहङ्कार हुन्छ, क्षमा पनि दिइरहेको हुन्न। अझ यी अति सम्पन्न व्यक्तिहरूमा त्यस्तो देखिन्छ है। कहीँ ठुला ठुला पार्टीहरूमा गयो, कोही व्यक्तिले बिचरा काम गर्ने थियो, त्यहाँ निरीह कुनै व्यक्तिले भुलवश कुनै केही पोखायो भने उमा अहङ्कार आउँछ, उसको जागिरै खाइदिन्छु तेरो भनेर बसेको हुन्छ, त्यो घमण्डले भरिएर, मनको फोहोरी भएर गल्तीवश भएको। कुनै प्राणीले कुनै बस गल्ती गर्यो भने क्षमा दिन सक्ने हुनुपर्छ हजुरहरू। स्वाभाविक रूपमा फेरि त्यहाँ अहङ्कारपूर्वक होइन क्षमा दिने भने, ल तँलाई क्षमा दिएँ भनेर घमण्ड पारेर होइन, सहजपूर्वक गल्ती गरे बिचरा जानेन, क्षमाशील हुनु। क्षमाशील दिने मात्रै होइन, लिन पनि सक्नु। कहीँ गल्ती गर्यो भने क्षमा माग्न सक्ने हुनु। विशेष गल्तीहरूमा मैले गल्ती गरेँ, अन्जानवश गरेँ भन्ने पनि हुनु पर्यो। त्यहाँ पनि घमण्ड हुन्छ। फेरि दिने विषयमा नि घमण्ड हुन्छ, लिने माग्ने विषयमा नि घमण्ड हुन्छ। दुवैमा अहङ्कार हटाएर सरल बन्नुको नाम चाहिँ क्षमाशील हुनु हजुरहरू। यो शास्त्रको सबैभन्दा ठुलो साधन हो यो पनि पाँच अमृतहरूमध्ये। किन? यसले मान्छेको चित्त सफा, सुन्दर, स्वस्थ बनाउँछ। यसैले है क्षमाशील हुनु। आर्जव भनेको सरलता, कुनै प्रकारका मन वचन व्यवहारले कसैप्रति कुटिलता प्रकट नगरिकन सरलतापूर्वक व्यवहार गर्नु नै सरलतापूर्वक बाँच्नु हो। सरल हुनुपर्छ, विशिष्ट बुद्धिलाई प्रयोग गर्दै अरूसँग घमण्डी त्यस्तो हुनु हुँदैन। एकदम सरल हुनु पर्यो, आत्मीय भावमा युक्त हुनु पर्यो। प्रसङ्ग हेरेर सरलको नाममा फेरि आसक्तमय हुनुपर्छ भन्ने प्रसङ्ग होइन है। अत्यन्त सरल हुनुपर्छ। सरलताले गर्दा व्यक्ति सबैले उसलाई मान्छन्, हेर्छन्, राम्रो हुन्छ, यो कुरा बुझ्नुपर्छ। सरल जीवन है, सादा जीवन उच्च विचार भन्ने प्रसङ्ग नि प्रसिद्ध छन्। सरल भन्नुपर्छ। सरलता नै अहङ्कारलाई मार्ने सबैभन्दा ठुलो हतियार हो हजुरहरू। अहङ्कार नष्ट गरिदिन्छ। सरल बन्नुहोस्, टडङ बडङ गरेर के गर्नु छ, मिथ्या शरीर हो। सरल जीवन है, क्षमा आर्ज भनेको सरल। दया भनेको कुनै प्राणीहरूप्रति दया, मन वचन शरीरद्वारा कुनै हिंसा नगर्नु, दया हुनु, दया आउनु पर्यो नि भित्र है। निसहाय, अनाथ, दरिद्र, रोगी व्यक्ति, अपाङ्ग व्यक्ति एवं असहाय जो चाहिँ आफू सक्षम हुँदैन, असक्षम व्यक्तिहरूप्रति आत्मवत भावले यो पनि परमात्माको अंश हो या परमात्माको स्वरूप हो, आफ्नो कर्म भोग्नका लागि संसारमा आएको छ भन्ने जानेर अत्यन्त माया समभावले व्यवहार गर्नु, त्यो हो दया है। दयावान हुनुपर्छ, यसले पनि मनलाई स्वस्थ बनाउँछ हजुरहरू। यसै गरेर अर्को आउँछ तोष भनेको सन्तोष है। यथालाभ जुन वस्तु छन् त्यसमा सन्तुष्ट हुनु। यो मन त कहिले पनि अगाउँदैन संसारका विषयवस्तु भोगेर उपभोग गरेर, जे छ त्यसमा प्रसन्न हुनु, मतलब फेरि केही पनि नगर्नु अनि सन्तोष हुनु होइन। भर प्रयास गर्नु, जुन चिज तपाईँको बसमा छैन तपाईँ हाम्रो त्यसमा सन्तोष हुनु। त्यसमा असन्तोष भएर के फाइदा, झन् बिग्रिन्छ हुन लागेको काम पनि। प्रयास गर्नु अनि जे मिल्छ त्यसमा सन्तुष्ट हुनु, यो सन्तुष्टिको है। थोरै चिजमा पनि व्यक्ति सन्तुष्ट हुन सक्छ, धेरै चिजले पनि असन्तुष्ट हुन सक्छ। यो मनको स्वभाव है। चार तल्ला माथि बस्ने व्यक्ति पनि स्लिपिङ ट्याब्लेटको सहायता लिएर सुत्ने हुन सक्छ भने सडकमा बस्ने व्यक्ति आनन्दले सुत्न सक्छ। विषय वस्तुप्रतिको उसको है आसक्त कति छ यसमा फरक पर्छ हजुरहरू। यसैले जीवन सन्तुष्ट बनाउनुहोस्, मरेर लानु के छ त? असन्तोषै असन्तोषले भरिएर यो जीवन किन सक्नु? सन्तुष्ट बन्नु, जे छ त्यसमा सन्तुष्ट हुनुपर्छ। यसको नाम सन्तोष हो है, सन्तोष हो, सन्तुष्ट हुनुपर्दछ। र अर्को प्रसङ्ग छ सत्य। क्षमा र जब दया तोष सत्यम पियुष, सत्य हुनु। किनभने मनले असत्य सङ्कल्प गर्न साथ, झुटो सङ्कल्प गर्न साथ शरीर त्यतैतिर, मन बुद्धि यी सबै शरीर इन्द्रिय त्यतैतिर लाग्छन् है। तपाईँले जे सोच्नुहुन्छ है त्यही आचरणमा उत्रिन्छ। यसरी हामीले जे सङ्कल्प गर्छौँ त्यही वचनमा उत्रिन्छ, व्यवहारमा पनि त्यही उत्रिन्छ, शरीरमा पनि त्यही उत्रिन्छ। यसैले एउटै सङ्कल्प हुनुपर्छ जहिले पनि, सत् सङ्कल्प, राम्रो चिज चिन्तन गर्नु। हामीले नजानेर कति असत्य चिन्तन गर्छौँ, यसले कति बिगारेको हुन्छ मनलाई, यो देखिँदैन, किन मनको भारी देखिँदैन यसैले, तर यसले असर गरिरहेको हुन्छ हजुरहरू। सत्य आचरणशील हुनुपर्छ। सत्य पहिला सोच्ने है, सत्य नै बोल्ने, सत्य नै आचरणमा उतार्ने, यस्तो हुनुपर्छ। यसले फाइदा गर्छ। सत्य पनि के हुनु पर्यो? प्रिय खालको हुनु पर्यो। अब कोही आँखा नदेख्ने मान्छे आयो, कानो आउनुभयो भनिदियो, अब त्यो सत्य त सत्य हो तर अप्रिय भयो, त्यस्तो बोल्नु हुँदैन। उपनिषदहरूले त्यही भन्छ, सत्य पनि प्रिय खालको। र कहीँ अलिकति झुट बोल्दा कसैको जीवन नै बच्छ भने त्यो पनि सत्य नै हुन्छ। कसैले कसैलाई मार्न लखेटिरहेको छ, आएर सोध्यो देख्नुभयो भन्दा, अब त्यसलाई झुट बोलिदियो भने पनि त्यो सत्य हुन्छ। केही अपवादहरू प्राण रक्षाका निमित्त कहीँ कहीँ सत्यका विशिष्ट परिभाषा प्रसङ्गहरू छन् हजुरहरू। है, यी सत्य आचरणशील प्रिय हुनुपर्छ। यसरी अष्टावक्रले 5 प्रकारका अमृतहरूको उपदेश गर्दै क्षमाशील हुनु, सरलता हुनु, दयावान हुनु, कुनै प्राणीहरूप्रति हिंसा भाव नराख्नु, उनीहरूलाई पनि बाँच्ने अधिकार छ, दयावान हुनु, सन्तुष्ट हुनु, गरेको परिश्रमबाट आफू सन्तुष्ट रहनु र सत्य आचरणशील हुनु, यी 5 प्रकारका अमृत छन्। यिनलाई ग्रहण गर हे राजा, यसले तिम्रो हित गर्छ, त्यो मोक्षसम्म पुर्याउँछ भन्ने प्रसङ्ग बुझाउनु। के भन्नुभयो? संसारका विषयहरूप्रतिको जुन आसक्त बुद्धि छ त्यसलाई विष जस्तो मानेर छोड। क्षमा, सरलता, दया, सन्तोष र सत्य आचरणशील यी 5 प्रकारका साधनहरूलाई तिमीले अमृत जस्तो मानेर ग्रहण गर हे राजा। यी जब हाम्रो जीवनमा आचरणमा उत्रिन्छन् अब हामी मुक्त बन्छौँ, मोक्ष हाम्रो नजिक छ भन्ने प्रसङ्ग आज 5 प्रकारका साधन अनि छोड्ने विषयको उपदेश ब्रह्मज्ञानी अष्टावक्रले गर्नु है। यसरी आजको प्रसङ्गमा राजा जनकका 3 जिज्ञासा, ज्ञान कसरी प्राप्त गर्न सकिन्छ, मुक्ति के हो र वैराग्य कसरी प्राप्त गर्न सकिन्छ भन्ने 3टा जिज्ञासा उठाएर है संसारका विषयहरूलाई मनबाट छोड्नु मुक्ति हो अथवा त्यहाँबाट मुक्ति हुनु सम्भव छ, र क्षमा, सरलता, दया, सन्तोष र सत्य यी मनका अमृत हुन्, यिनले मुक्त बनाउँछ हामीलाई। यी भएपछि बल्ल सुन्दर मानव बन्न सकिन्छ अनि मुक्त पनि बन्न सकिन्छ भन्ने प्रसङ्ग ब्रह्मज्ञानी अष्टावक्रले राजा जनकलाई उपदेश गर्नुभएको छ। क्रमशः हामी उपदेश सुन्छौँ। आजको लागि अस्तु। ओम।